नमस्कार, यहाँहरूलाई यस चरणमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फाल्गुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फाल्गुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषयमा हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फाल्गुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह। सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईँहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। तुला राशि। तुला राशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्यले अर्थहीन दण्डम भनेर फल दिनुभएको छ। महिनाभरिको राशिमा तपाईँहरूलाई सूर्य ग्रह, शुक्र, सूर्य ग्रह, मङ्गल, बुध र शुक्र ग्रहलाई विशेष प्राथमिकतामा राखेर राशिफलहरू भन्ने गरेका छौँ। त्यो सँगसँगै तपाईँहरूलाई सूर्य ग्रहले यो महिनामा राम्रो फल लिएर आउनुभएको देखिन्न। सूर्य ग्रहले अर्थहीन दण्डम भन्नुभएको छ। धन रुपियाँ पैसा नभएर खर्चको लागि आत्तिनुपर्ने स्थिति यो महिनामा देखाउँछ भने आफ्नै नजिकको व्यक्तिहरूबाट, आफ्नो साथीहरूबाट पनि धोका खानुपर्ने स्थिति यो महिनामा देखिन्छ। तुला राशि हुनेहरूको लागि सूर्यबाट प्राप्त हुने फल अथवा तपाईँहरूलाई सन्तोषजनक देखिएको छैन। सरकारी जागिरमा हुनुहुन्छ भने सरकारी जागिरमा पनि तपाईँहरूलाई कता कता वैमनस्यता सिर्जना हुने, सामान्य कामले तपाईँले झैँ झगडाहरू हुन सक्ने स्थिति पनि देखिन्छ। शत्रुको भयहरू बढी बढी मात्रामा देखिन्छ। मानसिक तनाव रहनेछ। यो महिनाभरि काम असफलतै असफलता हुने भएको कारणले गर्दा मानसिक तनावहरू पनि सिर्जना हुन सक्छ। यदि तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राजनीतिक क्षेत्रहरूमा पनि तपाईँहरूले सोचे अनुरूपको कामहरू नबन्नाले तपाईँहरूलाई मानसिक तनावहरू वृद्धि हुन सक्छ। पदोन्नतिको कुरामा हुनुहुन्छ, मान सम्मानको लागि कतै हुनुहुन्छ भने अथवा प्रमोसनको लाइनमै हुनुहुन्छ भने पनि तपाईँहरूलाई विशेष गरेर यो महिनामा जोगिनुपर्छ। तपाईँहरू सँगसँगैको साथी प्रमोसन हुँदा तपाईँहरूको प्रमोसनमा नाम लिस्टमा छुट्न सक्ने स्थिति पनि देखिने भएको कारणले गर्दा विशेष गरेर यो महिनामा अलिक बढी मात्रामा ख्याल गर्नुहोला र कतै भनसुन गर्नुपर्ने हो अथवा के गर्नुपर्ने हो भने समयमा बुद्धि पुर्याएर गर्दा अति राम्रो रहनेछ तपाईँहरूको लागि। तपाईँको सन्तान छोराछोरीहरू बिरामी भएर उपचारको लागि पनि खटिनुपर्ने स्थिति यो महिनामा रहनेछ। एक्कासी बिरामी हुने भएको कारणले गर्दा तपाईँहरूको छोराछोरीहरू होस् अथवा श्रीमतीलाई उपचारको लागि खटिनुपर्ने र खर्च जोहो गर्न पनि निकै गाह्रो पर्ने स्थिति देखिन्छ। यो महिनामा मङ्गल ग्रहले भने राम्रो फल लिएर आउनुभएको छ तुला राशि हुनेहरूका लागि। मङ्गल ग्रहले विशेष गरेर सुरक्षा निकायमा हुनुहुन्छ, सुरक्षा निकायसँग सम्बन्धित काम कारोबार गर्दै हुनुहुन्छ भने यो महिनामा राम्रो रहनेछ। इँटा ढुङ्गाको व्यापार र व्यवसायहरू, गिट्टी बालुवाको व्यवसायहरू, जग्गाको व्यापार व्यवसायहरू, रातो चिजको व्यापार व्यवसायहरू, मासुको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने यो महिनामा राम्रो रहनेछ। आयुर्वेदिक व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, मेडिकल औषधिहरूको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि यो महिनामा निकै राम्रो रहेको देखिन्छ। भने विशेष गरेर धन लाभ हुने योगहरू पनि देखिएको छ 18 गतेसम्म। 18 गतेभन्दा पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरेर तपाईँहरूको फलमा भने के विचलन ल्याउने स्थिति पनि देखिन्छ। त्यो सँगसँगै सूर्य ग्रहले, बुध ग्रहले यो महिनामा 21 गतेसम्म राम्रो फल लिएर आउनुभएको छ। बुध ग्रहले 21 गतेसम्म सुख प्राप्ति, आनन्द प्राप्तिको योगहरू पनि दिनुभएको छ भने त्यो सँगसँगै कृषिसँग सम्बन्धित काममा कारोबार गर्दै हुनुहुन्छ अथवा शिक्षासँग सम्बन्धित काम कारोबार गर्दै हुनुहुन्छ अथवा कृषि शिक्षासँग सम्बन्धित रहेका ढुवानीहरू गर्दै हुनुहुन्छ अथवा अन्य ड्राइभिङ कामहरू गर्दै हुनुहुन्छ, मेडिकल फ्याक्ट्रीमा आयुर्वेदिक मेडिकलहरूमा हुनुहुन्छ भने अथवा यी कामहरू तपाईँलाई राम्रो गर्नेछ। मोबाइलको व्यापार व्यवसाय गर्नुहुन्छ, कम्प्युटरको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि यो महिनामा निकै राम्रो रहेको देखिन्छ तपाईँहरूको लागि। दुधको डेरीहरू, फलफुलको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि यो महिनामा निकै राम्रो देखिन्छ। शुक्रले पनि तपाईँलाई सफल मित्र सुखम भनेको छ। यो महिनाभरि राशि परिवर्तन गरेर भए पनि शुक्रले तपाईँलाई राम्रो फल दिइरहनु भएको छ। शुक्र तपाईँको राशिको मालिक पनि हो र सँगसँगै यहाँ पनि निकै राम्रो फल दिइरहेको अवस्था पनि देखिन्छ। धन रुपियाँ पैसाको लाभ गर्ने, धन प्राप्त हुने योगहरू पनि देखिन्छ। श्री प्राप्त हुने, यश प्राप्त हुने, पद प्राप्त हुने समय पनि देखाउँछ शुक्रले। त्यो सँगसँगै परीक्षाहरूमा असफल भइरहनु भएको छ, पटक पटक परीक्षा दिएर असफल भइरहने, परीक्षाहरू बिग्रिरहने भएको छ भने यो महिनामा कुनै पनि परीक्षा पऱ्यो भने तपाईँको सफलता प्रायः निश्चित जस्तो देखिन्छ। त्यस कारणले गर्दा अलिकति मेहनत गर्ने र परीक्षा दिन सक्ने गरी तयारी गर्ने अवस्था पनि तपाईँहरू रहनुपर्ने स्थिति देखिन्छ यो महिनाभरि तुला राशि हुनेहरूको लागि। विशेष गरेर लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानी होस् या पुरानो लगानी होस्, त्यस्तो लगानी गर्दा भने अलिकति विशेष गरेर विचार गर्नुहोला। यो महिनामा कुनै पनि धनसँग वित्तीय संस्थाहरूको लगानी गर्दै हुनुहुन्छ अथवा हाइड्रो पावरसँग सम्बन्धित रहेका व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने दिउँसोको मध्याह्नभन्दा पछाडि गरेको राम्रो देखिन्छ। दिउँसो 1 बजेभन्दा अगाडि कुनै पनि त्यस्तो किसिमको लगानीहरू, राम्रो लगानीहरू नगरेकै राम्रो हुन्छ। प्राइमेरी सेयर होस् या चाहिँ सेकेन्डरी सेयर होस्, जुन सेयर भए पनि तपाईँहरूले दिउँसोको 1 बजेभन्दा पछाडि गर्नुहोला, 1 बजेभन्दा अगाडि चाहिँ गर्दै नगर्नुहोला, राम्रो रहने देखिँदैन। तुला राशि हुनेहरूको लागि यो महिनामा लगानी गर्दा होस्, अन्य नयाँ कामहरू सुरु गर्दा होस्, कुनै पनि कामहरू सुरु गर्दा कुन कुन गते काम सुरु गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने यो महिनामा 2 गते, 4 गते, 5 गते, 6 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 20 गते, 21 गते, 23 गते र 30 गतेका दिनमा कामहरू गर्नुभयो भने निकै राम्रो रहनेछ। लगानी गर्दा होस्, अन्य कामहरू सुरु गर्दा होस्, यी गतिहरूलाई भने अवश्य नै फलो गर्नुहोला। र तपाईँ सजग रहनुपर्ने, जोगिनुपर्ने गतिहरू भनेको 7 गते, 8 गते र 25 गते भने विशेष जोगिनुपर्ने गतिहरू रहनेछन्, सजग रहनुहोला यो दिनमा। यो सँगसँगै तपाईँहरूलाई नयाँ कामको लागि कुनै पनि चिट्टाहरू लिँदै हुनुहुन्छ या सट्टाबाजीहरू गर्दै हुनुहुन्छ अथवा नयाँ गाडीहरू किन्दै हुनुहुन्छ भने तपाईँहरूलाई विशेष गरेर 4 अङ्क र 6 अङ्क भने प्रयोग गर्नुहोला। 4 अङ्क र 6 अङ्कले तपाईँलाई निकै राम्रो सफलता दिनेछ भने तपाईँहरूले विशेष गरेर 1 अङ्क र 7 अङ्क भने प्रयोगै नगर्नुहोला। 1 अङ्क र 1 र 7 अङ्कले असफलता दिने देखिन्छ। त्यो सँगसँगै तपाईँहरूलाई यो महिनामा सेतो रङ विशेष गरेर राम्रो रहनेछ। सेतो रङ प्रयोग गर्नुभयो भने अथवा सेतो रङले कुनै पनि कारोबार गर्नुभयो भने निकै राम्रो रहनेछ। कतै हिँड्दै हुनुहुन्छ, नयाँ यात्रामा हिँड्ने हुनुहुन्छ या कुनै लगानी गर्न जाँदै हुनुहुन्छ भने विशेष गरेर सेतो रुमाल लगाउनुहोस्, सेतो खाने चिजहरू खाएर हिँड्नुहोस्, तपाईँलाई निकै राम्रो रहने देखिन्छ। त्यो भने यो महिनामा रातो रङ प्रयोग नगरेकै राम्रो रहनेछ। रातो रङले तपाईँलाई समस्या सिर्जना गर्न सक्छ, काममा बिन्दुमा आउन सक्छ। भने यो महिनामा शुक्रबार र गुरुबार बिहिबारको दिनमा निकै राम्रो रहनेछ। शुक्रबार र बिहिबार गरेको कामले तपाईँलाई सफलता दिनेछ, शुभता दिनेछ। भने विशेष गरेर आइतबारको दिनमा कुनै पनि कामहरू नगर्नुहोला। नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ कामको खोजीमा हुनुहुन्छ भने आइतबार दिन कुनै पनि कामहरू नगरेकै राम्रो रहनेछ तुला राशि हुनेको लागि। तपाईँ तुला राशि हुनेहरूको लागि यो महिनामा अझ राम्रो होस्, अझ शुभता होस्, सफलता होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूको नजिक रहेको कुनै पनि मन्दिरमा जानुहोस्, देवीको मन्दिरमा जानुहोस् र देवीलाई प्रत्येक दिन बिहानमा लगेर रातो चिजहरू अथवा सेतो फुल या रातो फुल अथवा विशेष गरेर सेतो फुल चढाउनुहोस् र सेतो फुल चढाएर देवीलाई नमस्कार गर्नुहोस् र तपाईँको इच्छा कामनाहरू के छ, मेरो काम अशुभता सबै नष्ट गरेर सफलता प्राप्त गराउनुहोस्, काम सफल गराइदिनुहोस् भनेर देवीलाई सेतो फुल चढाउनुहोस्। निकै राम्रो रहनेछ, शुभ हुनेछ, सफलता हुनेछ महिनाभरि तुला राशि हुने तपाईँहरूको लागि।